टाउको दुख्या थाहा पाए भने अब मर्छ मर्छ भने पनि धेरै भइसक्यो, मर्ने छाँट छ हेर्नुहोस् त। अनुकूल वातावरण बन्यो भने, प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु, अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, त्यसका निम्ति होइन। जस्तो सुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको नेतृत्व गर्नु, अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कोही आशंका हुन सक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने, त्यो आशंका मनमा नलिनु होला। म अप्ठ्यारो परिस्थितिसँग जुझेर पार्टीलाई अगाडि बढाएर पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधिसम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यससम्मत मैले विश्राम लिने स्थिति बन्छ। कतिपयले अनेक कुराहरू भनेको धेरै भइसक्यो, सिद्धियो सिद्धियो भने पनि धेरै भइसक्यो, के के भनेको धेरै भइसक्यो। अलिकति टाउको दुख्यो भनेदेखि टाउको दुख्या थाहा पाए भने अब मर्छ मर्छ भने पनि धेरै भइसक्यो, मर्ने छाँट छ हेर्नुहोस् त। त्यसकारण म अब स्वस्थ छु र यस आन्दोलनलाई अत्यन्तै, यो परिस्थितिलाई मैले अत्यन्त गम्भीरताका साथ लिएको छु र यस परिस्थितिबाट पार्टीलाई, आन्दोलनलाई, देशलाई यस चुनौतीको सामना गर्दै अगाडि बढाउने सङ्कल्प मेरो यथावत छ।